अनुशासनको कारवाहीमा परेका कंग्रेस नेता कार्यकर्तालाई न्याय दिलाउनु पर्ने शेखर कोइराला समूहको मत, विधान विपरीत कारवाही गरिएको निष्कर्ष। रसुवाको टिमुरे क्षेत्रमा बाढीको जोखिममा रहेका 500 बढीलाई सुरक्षित स्थानमा सारियो, क्षतिको विवरण संकलनका लागि समिति गठन। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई सैन्य शासनको असफल प्रयास गरेको आरोपमा पुनः पक्राउ, अभियोग पुष्टि भएमा मृत्युदण्डसम्म हुन सक्ने। र टी20 विश्वकप क्रिकेट छनौटमा नेपाल र कुवेत एकै समूहमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
कंग्रेस नेता डाक्टर शेखर कोइराला समूहले पार्टीको केन्द्रीय अनुसन्धान समितिले कारवाही गरेका नेता कार्यकर्तालाई अन्याय हुन नदिने जनाएको छ। नेता कोइरालाको सचिवालयमा आज बिहान बसेको सो समूहको बैठकले समितिले विधान विपरीत कारवाही गरेको भन्दै पार्टीका नेता कार्यकर्तालाई अन्यायमा पर्न नदिने निष्कर्ष निकालेको हो। बैठकमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार, नेताहरू अर्जुन नरसिंह केसी, बलबहादुर केसी, अनुशासन समिति सदस्य सञ्जय गौतम लगायत काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरू सहभागी थिए। बैठकले सभापति शेरबहादुर देउवालाई अनुशासन समितिले गरेको कारवाही प्रक्रिया अगाडि नबढाउन आग्रह गर्ने निर्णय गरेको कोइरालाको सचिवालयले जनाएको छ। सभापतिले आग्रह नमाने एकतर्फी कारवाही उल्लङ्घन गर्दै सशक्त विरोध गर्ने कोइराला समूहको तयारी छ। बैठकमा उपसभापति गुरुङले सभापति शेरबहादुर देउवा, उपसभापतिहरू र महामन्त्रीबीच कारवाहीको प्रक्रिया अघि नबढाउने सहमति भएको जानकारी गराउँदै अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले समितिमा छलफल नगरी एक्कासी विज्ञप्ति निकालेर कारवाही गरिएको बताउनु भएको थियो। अनुशासन समितिले दर्जन बढी नेतालाई अनुशासनको कारवाही गरेपछि कोइराला समूह आक्रोशित भएको हो।
उपल्लो मुस्ताङमा आएको बाढीले लोमाङथाङ गाउँपालिकाका 3 पक्की पुल सहित 7वटा पुलमा क्षति पुगेको छ। सो क्षेत्रबाट 1.5 करोड़ भन्दा बढी नोक्सान भएको अनुमान गरिएको छ। अध्यक्ष तासी नुर्बु गुरुङ, उपाध्यक्ष छ्युमी विष्ट, प्रमुख प्रशासकीय अधिकृत विकास केसी सहितको टोलीले क्षतिको प्रारम्भिक विवरण संकलन गरेको हो। मंगलबार साँझ लोमान्थाङ 4 चुमजुङ स्थित छुआमा खोलाको बाढीले आर्का भार्सा जोड्ने पक्की पुलसहित 3वटा पक्की मोटरेबल पुल, एक फलामे पुल र 3वटा काठे पुलमा क्षति पुर्याएको थियो। बाढीले सड़क र पुलमा क्षति पुगे पनि मानवीय क्षति भएको छैन। बाढीले पुलहरूमा क्षति पुगेपछि सवारी आवागमन अवरुद्ध भएको छ। उपल्लो मुस्ताङको लोमान्थाङ 4 स्थित चुमजुङ गाउँ नजिकैको चुआमा खोलामा अल्पकालीन बाढी हिमताल फुटेका कारण आएको हुन सक्ने आशंका गरिएको छ। उपल्लो मुस्ताङका शाखा नदीहरूको मुहानमा दर्जनौं हिमताल रहेका छन्।
रसुवाको टिमुरे क्षेत्रमा बाढी आएसँगै सो स्थानको तटीय क्षेत्रमा रहेका करिब 500 जनालाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 210 सुरक्षाकर्मी, जनप्रतिनिधि लगायत स्थानीयको सहयोगमा जोखिम क्षेत्रमा रहेका उनीहरूलाई सुरक्षित स्थानमा सारिएको हो। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बाढीबाट आएको क्षतिको विवरण संकलनका लागि समिति गठन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बाढीका कारण बेपत्ता भएका 20 जनाको खोजी भइरहेको छ। बाढीले सुक्खा बन्दरगाहमा रहेका कन्टेनर, सयौं विद्युतीय सवारी साधन बगाएको छ। यसै विषयमा त्यहाँको पछिल्लो अवस्थाका बारेमा हामीले सहायक सीडीओ अधिकारीसँग संवाद गरेका छौं।
यहाँ अपर्याप्त हुन सक्ने जनशक्ति अथवा इक्विपमेन्टहरूको विषयमा चाहिँ थप सहजीकरणका लागि तालुक निकायमा अनुरोध गर्ने निर्णय पनि भएको अवस्था छ। यसपछिको जिल्लाको सबै जुन जनशक्ति उद्धारमा खटिएको छ र जिल्लामा जति जति स्रोत साधन छ त्यो सबै हराएका व्यक्तिको खोजीमा केन्द्रित हुने निर्णय भएको अवस्था हो। खोजीको विषयमा चाहिँ सम्पर्कविहीन भएका 20 जना मध्ये नेपाल प्रहरीका लालबहादुर श्रेष्ठको चाहिँ शव चितवनमा फेला परेर परिवारले शनाखत भई बुझिसकेको अवस्था छ भने बाँकीको अवस्था अज्ञात छ। तथापि भोटेकोशी, त्रिशुली र नारायणी नदी जुन यो तटीय त्यो क्षेत्रहरूको विभिन्न ठाउँमा शव र मानव अङ्ग फेला परेको अवस्था छ, तर शनाखत हुन बाँकी छ। उहाँहरूको शव र मानव अङ्ग चाहिँ फेला परेको छ। उहाँ यो टिचिङ अस्पतालमा राखिएको अवस्था हो।
प्रारम्भिक रूपमा हालसम्म भएका भौतिक संरचनाको क्षति लगायतका क्षतिहरू चाहिँ कति क्षति भएको अनुमान गरिएको छ?
ठ्याक्कै विवरण निकाल्नको लागि हिजो मात्रै एउटा समिति गठन भएको छ र त्यसले एथेन्टिक विवरण ल्याउने भन्ने कुरा छ। तर अब सरस्वती हेर्दा रसुवागढी नाकामा अवस्थित नेपाल चीन जोड्ने मिचरी पुल जुन छ त्यो पुल पूर्ण रूपमा क्षति भएको छ भने चीनमा सडक सञ्जालमा जोडिएको यो रसुवागढी नाकाबाट दुई देशबीचको सडक सम्पर्क सञ्जाल पूर्ण रूपमा टुटेको अवस्था छ। त्यस्तै स्याफ्रुबेसी रसुवागढी सडक खण्ड अन्तर्गत विभिन्न स्थानमा करिब 1200 मिटर सडक बाढीले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने त्यहाँ हिजो मात्रै हाम्रो सुरक्षा संयन्त्रले पैदल हिँड्नलाई पनि एउटा सामान्य वैकल्पिक बाटो बनाएको अवस्था छ। त्यस्तै रसुवा भन्सार कार्यालय चिम्मेको यार्डमा रहेका भौतिक संरचनाहरूमा बाढीको कारण क्षति भएको अवस्था छ। यार्ड र भन्सार क्षेत्रमा जाँचपासका लागि राखिएका करिब 42वटा इभी सवारी साधन, कार्गो सहितका कन्टेनर करिब 23वटा, सिनो ट्रक 6वटा, लोडर, एक्जाभेटर लगायतका हेभी इक्विपमेन्ट करिब 8वटा, वेल्डिङ मेसिन 20वटा र ग्राइन्डिङ मेसिन करिब 10वटा बगाएको प्रारम्भिक अनुमान हो। अनि भन्सार क्षेत्रमा रहेको इभीको चार्जिङ स्टेसनमा पनि पूर्ण क्षति पुगेको छ भने रसुवागढी जलविद्युत आयोजनाको ड्याम, हेडवर्क्स र लेबर क्याम्पमा ठुलो क्षति भएको छ। चिलिमे जलविद्युत आयोजनाको सुरुङमा लेदोसहितको बाढीपछि क्षति पुगेको छ भने रसुवा जिल्लामा अवस्थित अन्य निर्माणाधीन र सञ्चालित जलविद्युत आयोजनामा पनि आंशिक रूपमा क्षति भएको छ र आयोजनाहरूबाट यो लेदोसहितको पानी बगिरहेको अवस्थाले उत्पादन बन्द भएको अवस्था हो।
फेरि पनि बाढी आउँछ भनिन्छ, उता चाइनाबाट त्यो खालको सूचना छ। यो खालको कुराहरूको लागि चाहिँ हामीले कसरी सचेत भएर बसिरहेछौँ?
त्यस्तो औपचारिक सूचना आएको छैन र पनि बर्सातको समय हो, विपद भन्ने कुरा बोलाएर आउने कुरा होइन, अकस्मातै आउने कुरा हो। अस्तिको विपद पनि एकदम अनपेक्षित रूपमा आएको अवस्था हो। तटीय क्षेत्रमा बस्ने रसुवा जिल्ला र अन्य जिल्लाको हकमा पनि सबै आम जनसमुदायलाई आफ्नो पूर्व तयारी गर्न, सुरक्षित स्थानमा आफू छु भन्ने कुरा निश्चिन्त हुन म अनुरोध गर्छु।
नेकपा माओवादी केन्द्र र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा बीच एकता महाधिवेशन गर्ने निर्णय भएको छ। माओवादी केन्द्रले मध्यपहाडी लोकमार्ग अभियान सकेपछि नेसपासँग एकता महाधिवेशन गर्ने समझदारी भएको हो। एकता महाधिवेशनको मिति माओवादीको केन्द्रीय समिति बैठकले तोक्ने बताइएको छ। नेसपाका अध्यक्ष यादवले माओवादी केन्द्रसँग एकता महाधिवेशन गर्ने समझदारी भएको जानकारी दिनुभयो। माओवादी र नेसपा बीच 2080 जेठमा पार्टी एकता गर्ने लिखित सहमति भएको थियो। यादवकै कारण एकता प्रक्रिया लम्बिएको माओवादी केन्द्रले बताउँदै आएको छ। यादवका पार्टी नेता गंगानारायण श्रेष्ठ भने यसअघि नै माओवादीमा प्रवेश गरिसक्नु भएको छ।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दैछ। रसुवामा आकस्मिक आएको बाढी र क्षतिका विषयसहित समसामयिक राजनैतिकका घटनाक्रमको समीक्षा गर्न पदाधिकारी बैठक बस्न लागेको पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। रसुवामा मंगलबार आएको भीषण बाढीले पुर्याएको जनधनको क्षति र यथाशीघ्र उद्धार तथा राहतका कार्यक्रममा सरकारले चाल्नुपर्ने कदमका विषयमा छलफल हुन लागेको सापकोटाको भनाइ छ। कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 4 बजे बस्ने बैठकमा सरकारका काम कारवाही, सदनमा पार्टीले उठाउँदै आएका समसामयिक विषय र भूमिका लगायत आवश्यक रणनीतिका विषयमा छलफल हुने पार्टी सचिवालयले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन क्षेत्रमा खादा, माला तथा पहिचान झल्कने पोसाक लगाउन निषेध गरिएको छ। त्यस किसिमका पहिरनले अध्यागमन प्रशासन एवं सुरक्षा व्यवस्थामा पुर्याउन सक्ने असरलाई मध्यनजर गर्दै अध्यागमन क्षेत्रभित्र निषेध गरिएको अध्यागमन कार्यालयले जनाएको छ। त्यस्तै कुनै खास वा विशेष संकेत झल्किने पहिरन वा पहिचान झल्कने टोपी, ब्याज वा अन्य कुनै पहिचानजन्य वस्तु प्रयोगमा निषेध गरिएको विमानस्थलले जनाएको हो। विमानस्थलका अनुसार कुनै पनि यात्रुलाई विशेष व्यवहार गरिएको भान पर्न सक्ने वा सुरक्षा संवेदनशीलतामा प्रश्न उठ्न सक्ने भएकाले सबैलाई समान व्यवहार सुनिश्चित गर्न नियम बनाइएको हो। नियमको उल्लंघन गरेमा कानून बमोजिम कारवाही गरिने विमानस्थलले जनाएको छ।
मनसुनी वायुको प्रभावका कारण आज मुलुकका अधिकांश स्थानमा वर्षा हुनेछ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति 7वटै प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सम्भावित वर्षाका कारण बाढी पहिरोको जोखिम रहेको भन्दै महाशाखाले सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेकाले सावधान रहन सर्वसाधारणलाई अनुरोध समेत गरेको छ।
चालु आर्थिक वर्ष सकिन लागेसँगै आजदेखि सरकारी खाताहरू रोक्का भएका छन्। चालु आर्थिक वर्ष सकिनु 7 दिन पहिले भुक्तानी रोक्नुपर्ने नियम अनुसार गैरातीदेखि खाता बन्द गरिएका हुन्। खाता रोक्का भएसँगै सरकारी कार्यालयबाट हुने भुक्तानी मध्यरातबाट रोकिएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। भुक्तानी हुने अन्तिम दिन हिजो मात्र 38 अर्ब 61 करोड़ 17 लाख रुपैयाँ भुक्तानी भएको छ। आगामी श्रावण 1 गतेबाट नयाँ आर्थिक वर्ष सुरु हुनेछ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी सर्बिया र ग्रिस पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 8 घर भएका 43 वर्षीय सजु श्रेष्ठ र पाल्पाको रैनादेवी छहरा गाउँपालिका 6 घर भएका 30 वर्षीय नारायण लामताङ्गे छन्। पक्राउ परेका मध्ये सजुले सर्बिया पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 20 लाख रुपैयाँ र नारायणले ग्रिस पठाइदिन्छु भन्दै एकजना पीडितबाट 16,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ।
भारतले सम्झौता अनुसारको परिमाणमा पानी नदिएपछि गण्डक नहर प्रणालीमा आश्रित किसानलाई रोपाईमा समस्या भएको छ। अधिकांश किसानको धानको बिउ तयार गरे पनि नहरमा पानी नआउँदा रोपाई गर्न ढिलाइ भएको हो। विशेष गरी बारा र रौतहटका किसानलाई रोपाईमा समस्या भएको छ। नेपाल र भारत बीचको गण्डक सम्झौता अनुसार नहरमा भारतीय पक्षले 850 क्युसेक पानी दिनुपर्नेमा हाल औसतमा 550 क्युसेक मात्र पानी दिएको छ। यस वर्ष भारतीय पक्षले निर्धारित समयमै पानी दिए पनि हाल किसानलाई रोपाईका लागि पानी चाहिएको समयमा भने कम पानी दिएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख मनोज कुमार पटेलले बताउनुभयो। असाढ 24 देखि भने सम्झौतालाई उल्लङ्घन गर्दै पुनः औसतमा 550 क्युसेक मात्र पानी भारतले दिएको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योन सुक योललाई विद्रोहको प्रयास गरेको आरोपमा पुनः पक्राउ गरिएको छ। सियोलको केन्द्रीय जिल्ला अदालतले योललाई पक्राउ गर्न अनुमति दिएसँगै सरकारले नियन्त्रणमा लिएको हो। प्रमाण नष्ट गर्न खोजेको जोखिम रहेको भन्दै अदालतले उहाँ विरुद्ध पक्राउ पुर्जी जारी गरेको बीबीसीले जनाएको छ। योलमाथि सन् 2024 को डिसेम्बरमा गरिएको 6 घण्टाको मार्शल लको घोषणाको प्रयासलाई लिएर विद्रोह, शक्ति दुरुपयोग, सरकारी कागजात फर्जी गरेको लगायत विभिन्न 5वटा अभियोग लगाइएको छ। पूर्व राष्ट्रपति योललाई हिजो अदालतमा 7 घण्टा लामो सुनुवाईपछि हिरासतमा लिइएको हो। पहिलो पटक गत जनवरीमा योललाई पक्राउ गरिएको थियो, तर अदालतले 2 महिनापछि उहाँलाई रिहाई गर्न आदेश दिएको थियो। सैन्य कु गर्न खोजेको आरोप पुष्टि भएमा योललाई आजीवन कारावास वा मृत्युदण्डको सजाय हुन सक्ने कोरियाली सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्राजिलबाट वस्तु आयात गर्दा लाग्ने कर 10%बाट बढाएर 50% पुर्याउनु भएको छ। ब्राजिलले अमेरिकाको स्वतन्त्र निर्वाचनको आलोचना गरेको तथा अमेरिकी सामाजिक सञ्जालमा सेन्सर गरेको विरोध गर्दै राष्ट्रपति ट्रम्पले कर वृद्धि गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। तामा, मेडिकल सामग्री लगायत वस्तुमा कर वृद्धि गरिएको हो। यस्तै ब्राजिलले अमेरिकासँगको व्यापार नीति असन्तुलन गर्दै आएकाले समेत सो निर्णय लिइएको ट्रम्पको भनाइ छ। वृद्धि गरिएको कर आगामी अगस्तदेखि लागू हुने जनाएको छ। ब्राजिल अमेरिकाको 15औं ठूलो व्यापारिक साझेदार हो। सन् 2024मा मात्र दुई मुलुकबीच 92 अर्ब डलर बराबरको व्यापारिक कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। टी20 विश्वकप क्रिकेट एसियाली तथा पूर्वी एसियाली क्षेत्रीय छनौटमा नेपाल र कुवेत एकै समूहमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सार्वजनिक गरेको समूह विभाजनमा नेपाल रहेको समूह बीमा कुवेत र जापान रहेका छन्। प्रतियोगितामा सहभागी रहने 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा युएई, मलेसिया र कतार छन्। समूह सीमा ओमान, पपुवा न्युगिनी र समोआ रहेका छन्। हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा प्रवेश गर्छन्। सुपर सिक्सका शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। विश्वकप एसिया तथा पूर्वी एसिया छनौट अक्टोबर 10 देखि 17 सम्म ओमानमा आयोजना हुनेछ। आईसीसीका अनुसार समूह चरणको खेल अक्टोबर 8 देखि 10 सम्म तथा सुपर सिक्सको खेल अक्टोबर 12 देखि 17 सम्म आयोजना हुनेछ।
र अन्तर्राष्ट्रिय पदक जितेका विभिन्न खेलका खेलाडी पुरस्कार रकमबाट सम्मानित भएका छन्। सबैभन्दा ठूलो पुरस्कार राशि उसुका विजय सिन्जालीले पाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा उनले कांस्य पदक जिते बापत 65 लाख रुपैयाँको पुरस्कार पाएका हुन्। व्यक्तिगत रूपमा यति ठूलो पुरस्कार राशि पाउने सिन्जाली पारा ओलम्पिकमा कांस्य जितेकी पलेसा गोवर्धनपछि दोस्रो नेपाली खेलाडी हुन्। पेरिस पारा ओलम्पिकमा कांस्य जितेकी पलेसाले पनि 65 लाख नै पाएकी थिइन्। Olympic, youth Olympic, para Olympic सहित विश्वकप फुटबल र अन्तर्राष्ट्रिय खेलकुद महासंघको विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जित्नेलाई 1 करोड़ 30 लाख, रजतलाई 97 लाख र कांस्यलाई 65 लाख रुपैयाँ प्रदान गरिने राष्ट्रिय खेलकुद विकास नियमावलीमा उल्लेख छ। गत कार्तिक 7 देखि 12 सम्म जापानमा भएको तेस्रो थाउलु वर्ल्ड कपमा राष्ट्रिय उसु खेलाडी विजयले कांस्य जितेका थिए। यस्तै असोज 20 देखि 26 सम्म श्रीलंकामा भएको कावा अन्डर 20 मेन्स भलिबल च्याम्पियनसिपका उपविजेता नेपाली राष्ट्रिय पुरूष टोलीका खेलाडीले जनही 3 लाख रुपैयाँ पाएका छन्। गत फागुन 20 देखि 25 सम्म इरानमा भएको छैठौं एसियन कबड्डी च्याम्पियनसिपमा कांस्य जितेको नेपाली महिला कबड्डी टोलीका खेलाडीले जनही 1,50,000 रुपैयाँ पुरस्कार पाएका छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।